नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। त साथीहरू, यतिखेर यहाँहरू समक्ष उपस्थित भइसकेको छु यो स्टक my analysis or भनौँ यो क्वेरिज my analysis अन्तर्गत तपाईहरुले हप्ताभरिका हाम्रा भिडियोजहरू लाइभ स्ट्रिममा होस् या चाहिँ अरू कुनै भिडियोजहरू विकली अपडेटमा होस् त्यसमा र आजकै भिडियो जस्तैमा तपाईले राख्नुभएका जिज्ञासाहरूलाई चाहिँ एड्रेस गर्ने गरी उपस्थित भइसकेको छु। साथमा तपाईहरुलाई एक दुईवटा बोनस स्टकहरू स्ट्रङली अब्जर्भ गर्नुपर्ने वाच लिस्टको स्ट्रङ स्टकहरूको आउँदा दिनमा राम्रो प्रफिट जेनेरेट हुन सक्ने खालको, तर तपाईले त्यसलाई अब्जर्भ गरिराख्नुपर्ने खालको एक दुईवटा बोनस स्टकहरू पनि हाम्रो यो एपिसोडमा हामी राख्ने जमर्को गर्नेछौँ सदा सदा सदा। ओके, सो हाम्रो मङ्गलबार या बुधबार यहाँहरू समक्ष प्रस्तुत हुने यो क्वेरिज अब एनालाइसिसमा बोनस एक दुईवटा स्टकहरू पनि अबदेखि यहाँहरू समक्ष लिएर आउने नै छु। सो भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला साथीहरू। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा छोटो छोटो डिस्क्लेमर राख्न चाहे कि हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त सबैभन्दा पहिला साथीहरू, हाम्रो कुन्दन पोखरेलजीले सोध्नु भएको छ एनएचपिसी बाई गर्दा कस्तो होला भनेर। एनएचपिसीको सिचुएसन के छ त अहिले? अहिले हेर्ने हो भने एनएचपिसी एउटा सेलिङ पोइन्टमा आइपुगेको छ साथीहरू। एनएचपिसी स्टक आफैमा एउटा ट्रेन्डिङ स्टक चाहिँ हो है। ट्रेडरहरूले हेर्ने स्टक चाहिँ खासमा यस्तै यस्तै स्टक नै हो। Okay, trending stock, alright. अब फन्डामेन्टली कतिसम्म ठिक छ ठिक छैन आफ्नो ठाउँमा होला, फन्डामेन्टली त्यति धेरै साउन्ड स्टक त होइन यो। Okay, if you see it has been quite long time in the number of years in the market हैन यो स्टक चाहिँ, बट स्टिल अहिले पनि यसको इपिएस हेर्नु त 1 2 1.7 0.13। So from that perspective fundamentally त्यति साउन्ड स्टक त होइन, तैपनि यसलाई ट्रेन पक्रेको अवस्था चाहिँ थियो। बिचमा ट्रेनमा अलिकति समस्या आएको थियो यो फलिङमा, तर यसलाई रिकभर गरेको छ साथीहरू। त्यो हिसाबले भन्ने हो भने यो स्टकमा जो साथीहरू हुनुहुन्छ अहिलेलाई चाहिँ यो स्टकलाई चाहिँ होल्ड गर्न तपाईँले सक्नुहुन्छ, तर बाईको लागि चाहिँ थोरै चाहिँ इन्तजार गर्यो भने हुन्छ जस्तो देखिन्छ। बाईको लागि यहाँ यो ठाउँमा त अब सेलिङ प्रेसर अलिकति आउँछ होइन। सेलिङ प्रेसर उसले अब्जर्भ गरेर एउटा सेकआउट दिएर त्यसपछि breakout, shakeout and breakout भएको खण्डमा चाहिँ यो स्टक चाहिँ it will be marvellous to enter. Okay, त्यो सिचुएसन यसमा हुनसक्छ। त्यो समयको इन्तजार यसमा चाहिँ हामीले सायद गर्नुपर्ने हो कि भन्ने देखिन्छ। So keep wait and watching in this stock भन्न चाहेँ मैले। त्यसपछि हाम्रो प्रताप कुमारजीले सोध्नुभएको छ एसवाई प्यानल। सो एसवाई प्यानलको स्थिति के छ एकचोटि त्यो पनि। एसवाई प्यानलमा यो हप्ता थोरै यसले चाहिँ पोजिटिभ सिम्टम्स चाहिँ दिन थालेको छ। कुछ न कुछ त यसमा होना चाहिए भने जस्तो होइन, त्यो एउटा सिम्टम चाहिँ यसमा देखिन थालेको छ। तर यो स्टक चाहिँ अब बाइङको लागि चाहिँ कम्प्लिटली तयार भइसकेको हो त भन्यो भने त्यो चाहिँ पूर्ण रूपले तयारी छ भन्ने कुरा चाहिँ देखिँदैन। तर रिस्क अब नर्मली ट्रेडरहरूले रिस्क लिने पनि गर्छन् होइन। अब रिस्क लिने साथीहरूको लागि चाहिँ यसमा स्टप लस तपाईँले योभन्दा मुनि, ओके, 1226 भन्दा मुनि स्टप लस राखेर लिन चाहिँ सक्नुहोला। अब त्यो गर्दै गर्दाखेरि तपाईँको यसमा स्टप लसको लेभल कति छ त त्यो चेक गरौँ है त। 13-14% को स्टप लस लेभल भनेको निकै हाई छ। It should be almost like 8-9% सम्मको भए राम्रो हुन्थ्यो। That is why अब नेक्स्ट इन्ट्रीको लागि चाहिँ प्लान गर्दाखेरि बेटर हुन्छ जस्तो देखिन्छ। नेक्स्ट इन्ट्रीको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि अहिले जुन किसिमले यहाँ यो तिनवटा क्यान्डल बन्दैछ नि, because of this John यो पोइन्टमा त्यो किसिमले क्यान्डल बन्नु एकदमै नेचुरल छ, स्वाभाविक छ। It has that kind of situation here, we can clearly understand this, किन यस्तो भइरहेछ भन्ने कुरा होइन। सो यसमा हजुरले ख्याल गर्नुपर्ने कुरा के हो त अहिले भन्दाखेरि यसमा अब केही समय वेट एन्ड वाच चाहिँ गरौँ। अपवर्ड मोमेन्टममा जाने अझै यसमा सिनेरियो डेभलप हुन थोरै समय चाहिँ बाँकी देखिन्छ।
हुनसक्छ हप्ता 10-15 दिनभित्र यसले फेरि एउटा सिनेरियो देखायो भने चाहिँ त्यतिखेरको इन्ट्री चाहिँ अलिकति बेस्ट इन्ट्री हुनसक्छ। अहिलेको इन्ट्री चाहिँ अलिक अर्ली इन्ट्री हुने र हाम्रो स्टप लस पनि अलिकति ज्यादा हुने भएको भएर थोरै धैर्यताका साथ यसलाई चाहिँ इन्तजार भनौँ न पर्खिने कि भनेर मैले भन्न चाहेँ। ओके, चौधरी विशालजीले सर यो चार्ट कहाँबाट हेर्ने हौ, यस्तो कुन एप छ भनेर भन्नुभएको छ। यो चार्ट हेर्ने भनेको चाहिँ नर्मली नेप्से अल्फाको चार्ट, नेप्से अल्फा, चुकुल, मेरो सेयर, के के छ थुप्रै छ, मेरो लगानी होइन, सिस्टम एक्सल्याड, भनौँ न स्मार्ट वेल्थ प्रो, मेरो पैसा, त्यस्तो थुप्रै छ है, चुकुल, ओके, यसो पोर्टलहरू थुप्रै नै छन्। अब हजुरले सिम्पली चाहिँ हजुरलाई एउटा if you are beginner होइन, तपाईँले हेर्ने चाहिँ कहाँ छ, जस्तै तपाईँले यो नेप्से अल्फामा जानुहोस्। ओके, nepsealpha.com भन्ने वेबसाइट छ, तपाईँले यो हेर्नुहोस्, यो हाल्नुहोस् होइन, गुगलमा हो या ब्रेभमा होस् या इन्टरनेट एक्सप्लोररमा वाटएभर होइन, त्यसमा गएर चाहिँ यो nepsealpha.com हानिसकेपछि त्यसपछि यहाँ अल्फा चार्ट भन्ने चाहिँ तल हेर्नुभयो भने यो तपाईँको यो ट्याब लाइन जुन छ अल्फा चार्टभित्र टेक्निकल एनालाइसिस चार्ट भन्ने छ है। टेक्निकल एनालाइसिस चार्टभित्र तपाईँले क्लिक गर्नुभयो भने यहाँ यसरी चार्ट खुल्छ। ओके, सो यो अब थुप्रै अरू अरू पोर्टलमा पनि छ, अब अलिक कम्फर्टेबल चाहिँ स्पेसली बिगिनरहरूको लागि पनि यो नेप्से अल्फामा चाहिँ देख्छु म। ओके, सो यो त भइहाल्यो है नि, हजुरको जिज्ञासा मलाई जहाँसम्म लाग्छ निराकरण भयो होला। सो रामकृष्ण श्रेष्ठजीले राख्नुभएको छ स्नोलको टार्गेट कति हो, ब्रोकर होल्डिङ्स कति छ, एनालाइसिस गरिदिनुहोस् न भनेर भन्नुभएको छ। एसएनओआरएलको स्थिति, यो चाहिँ अब आइपिओ स्टक भयो होइन, अब एउटा टार्गेट त यसले मिट गरि नै सकेको छ। मैले चाहिँ यो मुभ हुँदै गर्दाखेरि चाहिँ प्रफिट बुक गरी पार्टतिर चाहिँ जाँदा हुन्छ है तपाईँहरू भनेर भनिरहेको थिएँ होइन। अब अहिलेलाई चाहिँ सिचुएसन के छ त भन्दाखेरि यसमा एउटा सिधै आफ्नो टपलाई यसले चाहिँ रेजिस्टेन्स बनाएर चाहिँ बसेको अवस्था चाहिँ छ। अब यो अवस्थामा के गर्ने त साथीहरू भन्दाखेरि जो साथीहरूसँग छ यस्तो स्टकहरूमा चाहिँ होल्ड नै गर्न चाहिँ सक्नुहुन्छ तपाईँहरू होइन। सिम्पली अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यो जुन लेभल छ आजको क्यान्डलको लो जुन छ 840को लेभल, यदि 840को लेभलभन्दा मार्केट यदि तल झर्न खोज्छ र अझ भनौँ डेली क्यान्डल स्टिक चाहिँ 840भन्दा तल क्लोजिङ दिन्छ भने भोलि तपाईँ एक्जिट प्लान लिन सक्नुहुन्छ। एल्स अहिलेलाई चाहिँ तपाईँ यो स्टकमा चाहिँ होल्ड गरेर बस्न सक्नुहुन्छ। यसको टार्गेट चाहिँ यसले ब्रेक गर्न पायो भने है, 840भन्दा तल नआइकन ब्रेक गर्न पायो भने चाहिँ तपाईँले यसको टार्गेट कमसे कम हजारको हाराहारी, 1050-60को हाराहारीसम्म जान चाहिँ सक्ने क्षमता चाहिँ हुन सक्छ है। यति कुरा चाहिँ मैले अहिलेलाई यहाँ समक्ष राखेँ। त how to work with this stock, whoever is holding this stock होइन, त्यो चाहिँ मैले यहाँहरूलाई ट्याक्टफुल्ली कसरी काम गर्ने भन्ने कुरा यहाँहरू समक्ष राखेँ। ओके, लक्ष्मी राईजीले सर नादेव र भिएलबिएसको एनालाइसिस गरे, ए हजुरले फेरि स्नोलको ब्रोकर एनालाइसिस भन्नुभएको छ है, सरी, ब्रोकर एनालाइसिस गर्ने हो भने एकचोटि यतातिर गएर यहाँ गएर BROKER broker होल्डिङ्सतिर जाउँ है त। सो ब्रोकर होल्डिङ्सतिर जाने हो भने SNORL को स्नो रिभर्स लिमिटेड होइन, यसको चाहिँ अब 3 मन्थ्सको हेरे पुगिहाल्यो किनकि आइपिओ स्टक हो होइन। आइपिओ स्टकको ब्रोकर होल्डिङ्सलाई हामीले हेर्ने हो भने चाहिँ 48को चाहिँ 11,000 क्वान्टिटी होल्डिङ देखिन्छ। त्यसपछि 58को चाहिँ 30,000 चाहिँ एक्सिडिङ it's holding देखिन्छ है, सेलिङ चाहिँ कडा देखिन्छ। ओके, सो 58 भनेको चाहिँ यो तलको लाइन हो यो होइन। तलको लाइनको चाहिँ कसो भने उसको सेलिङ चाहिँ अलि अगाडिसम्म जुलाईको 14सम्म उसको स्ट्रङ सेलिङ देखिन्छ, त्यसपछि खासै सेलिङ चाहिँ देखिएको छैन। ओके, सिमिलर फेसनमै छ, सेलिङमा चाहिँ उसले पज लिएको छ। सेल साइड चाहिँ अलिकति स्ट्रङ चाहिँ यसमा भएको हो, बाई साइड चाहिँ अहिले आएर अलि स्ट्रङ हुन थालेको छ। बाई साइडको स्ट्रङ चाहिँ कहाँबाट हुन थाल्यो त भन्दाखेरि यो जुलाईको 16देखि यसको बाई साइड स्ट्रङ हुन थालेको देखिन्छ एज पर the broker होल्डिङ्सको scenario हेर्दाखेरि होइन। सो अहिले अपवर्ड मुभ नै गरेको हिसाबले भन्ने हो भने थोरै स्ट्रेन्थ चाहिँ छ यसमा, तर होल्डिङ्सको हिसाबले चाहिँ त्यति पर्याप्त छैन। 11,000 होल्डिङ भनेको that's not big है, स्ट्रङ नै छ भनेर भन्न चाहिँ सकिँदैन। यसको अपवर्ड मोमेन्टमको लागि चाहिँ मैले देख्दाखेरि चाहिँ कमसे कम पनि यो क्यान्डलको यो जुन 807 भन्दा तल नआइकन हप्ता दुई हप्तासम्म यो माथि नै हैन सस्टेनमा ब्रेकआउट नदिकन सस्टेन हुन सक्यो भने चाहिँ यसले एउटा मुभ फेरि अपवर्ड मुभ चाहिँ राम्रो दिन सक्छ कि भन्ने हुन्छ। अहिलेलाई स्टक चाहिँ होल्ड गरेर बस्न सकिन्छ साथीहरू। मैले टार्गेट लेभल कति हो भनेर भन्न पनि भनेको छु र रिस्क म्यानेज गर्ने चाहिँ ओके ट्रेलिङ स्टप लस कहाँनिर राख्ने कसरी पनि यो तपाईँले चाहिँ बुझ्नुपर्छ है। यति कुरा त मैले तपाईँलाई भने। राइट, सो अब हामी लक्ष्मीजीको नादेप र भिएलबिएसको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ हैन। नादेप भनेको चाहिँ के हो त? भिएलबिएस दुइटै चाहिँ हजुरले माइक्रो फाइनेन्स सेक्टरबाट पिकअप गर्नुभएको छ। माइक्रो फाइनेन्स सेक्टर अहिलेलाई अलिकति कमजोर चाहिँ छ। सो सिम्पली यो नादेपलाई हेर्ने हो भने नादेप पनि त्यस्तो आउट पर्फर्मिङ सिचुएसनमा चाहिँ छैन नादेप पनि है। नादेप लघु वित्त यसको अर्निङ्सकोहरू हेर्ने हो भने चाहिँ समहाउ यसको प्राइसलाई हेर्दाखेरि अर्निङ्सहरू अहिले चाहिँ अलिकति बढेको हो कि भन्ने देखिन्छ। लास्ट टु क्वार्टर्सको अर्निङ्स चाहिँ डबल डिजिटमा छ भने पहिलाको अर्निङ्सहरू चाहिँ सिङ्गल डिजिटमा छ। यसको मतलब चाहिँ के छ स्थिति? अर्निङ्समा कन्सिस्टेन्सी चाहिँ छैन। यसको -40 कहिले 26 कहिले -40, अर्निङ्समा चाहिँ अलिक कन्सिस्टेन्सी भएन यो स्टकमा, त्यही भएर अलिकति ऱ्यान्डमाइजेसन चाहिँ यसको त्यही भएर पनि हामी देख्छौँ। सो यो स्टकलाई चाहिँ अहिलेलाई चाहिँ बाई साइड लिनुभन्दा ओके सेल साइड लिएर चुप लाएर वेट एन्ड वाच गर्नुपर्ने स्टकको रूपमा हामी देख्छौँ। यो चाहिँ in a way it's a down trend stock होइन। अब लङ टर्म इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट तपाईँ हेर्नुहुन्छ भने यसको फन्डामेन्टल्स अलिकति चेक गर्नुपर्ने हो। एउटा दुईवटा रेसियोजहरू पोइन्ट्सहरू म क्विकली हेरिदिन्छु तपाईँको लागि यो कतिको उपयुक्त हुनसक्छ यो स्टकमा रहनको लागि भनेर होइन। अब कुनै पनि स्टकको एनपिएल जब 17 देखिन्छ भने त्यस्तो स्टकमा चाहिँ अहिलेलाई चाहिँ काम नगरेकै राम्रो। ओके, 17 भनेको चाहिँ टु मच हो क्या, राष्ट्र ब्याङ्कले कारवाही गर्ने यस्तो सिचुएसन पनि आउन सक्छ यसमा। ओके, सो इपिएस रिपोर्टेड अहिले चाहिँ राम्रो इम्प्रुभ गरेको चाहिँ देखिन्छ। इपिएस चाहिँ है 744% ग्रोथ देखिन्छ इपिएसमा। त्यो बाहेक एनपिएल चाहिँ घट्दो क्रममा आउनु पर्यो। अब धेरै घटेको छैन, 4 4 22 छ भने 17 15 17 17 नै छ। खासै यसले एनपिएल मिनिमाइज गर्न सकेको छैन। That is why अहिलेलाई चाहिँ यो स्टकमा चाहिँ chart wise and fundamental wise यो स्टकलाई इन्जोय गर्नुपर्ने मिल्ने खालको स्टक चाहिँ होइन। यस्तो स्टकबाट एक्जिट लिने र त्यो पैसालाई हामीले स्ट्रङ ट्रेन्डिङ स्टकहरूमा चाहिँ बेला मौका पाउँदाखेरि हामीले चाहिँ ट्रेड प्लान गर्ने हिसाबले चाहिँ तपाईँले हेर्नुभयो भने that will be better idea भन्ने मलाई लाग्छ। अर्को हजुरले भन्नुभएको छ भिएलबिएस विजया लघुवित्त, यसको पनि सिचुएसन लगभग मोरलेस त्यति फरक त छैन। यसको पनि फन्डामेन्टल्स एकचोटि सरसर्ती चेक गरिदिइहालौँ होइन। नादेपकै हाराहारीको हो कि जस्तो लाग्छ मलाई। यसको पनि विजया लघुवित्तको सिचुएसन के छ त भन्दाखेरि यसको अर्निङ्सहरूमा चाहिँ look if you see this होइन, एकदमै झन् कमजोर भएर गएको देखिन्छ। 13बाट 12, 12बाट 17, 17बाट -0.45, -4.51 होइन। सो यसको चाहिँ जुन टेन्डेन्सी छ अर्निङ्सको टेन्डेन्सी एकदमै कमजोर भएर गइरहेको छ। त्यसपछि तपाईँले एनपिएलको टेन्डेन्सी हेर्नुभयो भने झनै वर्स छ। हेर्नुहोस् 9.53बाट यो चाहिँ 18.95मा पुगेको छ। Okay, so it is even more worst होइन then नादेप, नादेपभन्दा पनि कमजोर अवस्थामा रहेछ। That's why यसको चार्ट हेर्नुभयो भने नादेपभन्दा पनि यो खतम छ यसको चार्ट क्या होइन। त्यो फन्डामेन्टल्सले रिफ्लेक्सन दिइरहेको हुन्छ क्या चार्ट होइन। सो चार्टले पनि फन्डामेन्टल्सको रिफ्लेक्सन दिन्छ। They are in a way inter related to each other भनेर भन्छु। कतिपय साथीहरूले चाहिँ भनौँ न फन्डामेन्टल्सले काम गर्दैन भन्छ, कसैले चाहिँ टेक्निकलले काम गर्दैन भन्छ। वास्तवमा काम दुइटैले गरिरहेको हुन्छ है। त्यो दुइटैलाई हामीले सँगसँगै बुझ्दै जानु चाहिँ पर्छ साथीहरू। अहिलेलाई यस्ता स्टकहरू जो भिएलबिएस नादेप जस्ता स्टकहरूलाई कम्प्लिटली अभोइड गरेर यस्ता स्टकबाट त एक्जिट लिएर यसमा इन्ट्री नगरिकन अरू योभन्दा कैयौँ ट्रेन्डिङ र पोजिटिभ भाइब्स भएका स्टकहरू थुप्रै छन्, तिनमा बेला बखत हामीलाई मौका आउँछ र ती मौका हामीले चाहिँ छोप्ने हो। ओके, सो हिजो अस्ति पनि कोही साथीहरूले एउटा दुइटा स्टकमा मौका त छोप्नुभयो होला होइन। त्यो बोनस स्टकमा केही कुराहरू म यहाँहरू समक्ष राख्ने नै छु। ओके, त्यसपछि अर्को हाम्रो राम खतिवडाजीले चाहिँ लाइक्स हट साइन दिनुभएको छ, thank you very much. Rajaram जीले चाहिँ भेरी भेरी हेल्पफुल भिडियो भन्नुभएको छ, thank you sir भन्नुभएको छ। राजारामजी, I am very much thankful to you. Okay, so think पोजिटिभज्यूले झापामा average गर्दा हुन्छ र सर 1336को व्याग छ भन्नुभएको छ। अब झापा भन्ने बित्तिकै मलाई थोरै अलिकति I feel so little bit pity for you my friend है, किनभने तपाईँको जुन व्याक भन्नुभयो होइन, व्याक भन्दाखेरि म तर्सेँ क्या। 1336 भनेको कहाँनिर छ भन्दाखेरि यतातिर छ होइन, समवेयर here. Okay, so Jhapa हजुरले पक्कै पनि यतातिर बाई गर्नुभयो होला। सो यो बाई गर्न झापा यो पोइन्टमा बाई गर्नको लागि कुनै पनि टेक्निकल एनालाइसिसबाट कुनै पनि कन्फिडेन्स थिएन साथी। अब हजुरले कुन चाहिँ कन्फिडेन्स युज गरेर बाई गर्नुभयो, I don't have that idea. अनि जसले गर्दाखेरि समस्या के हुन आउँछ त भन्दाखेरि डाउनवर्ड मोमेन्टम बोकिरहेको स्टकमा अपसाइड मोमेन्टमको लागि स्ट्रेन्थ नहुँदा नहुँदै हामीले इन्ट्री गर्यो भने यसरी चाहिँ अलिकति समस्या भोग्नुपर्ने हुन्छ। अहिलेलाई यो झापा चाहिँ तपाईँको स्ट्रङ सेलिङ पोजिसन जुन छ, सेलिङ पोइन्ट जुन छ, यो स्ट्रङ सेलिङ पोइन्ट हो साथी है। भेरियस पोइन्ट अफ इन्ट्रेस्टमा आएर ट्याब गरेको छ। अब झापाको नेचरलाई हेर्ने हो भने यो स्टक चाहिँ यसरी आयो, यो गरेर यो यसरी जाने किसिमले बनेको छ। That's why अहिले नै एभरेजिङ गर्न सकिने अवस्था चाहिँ छैन। एभरेजिङ नै गर्ने हो भने चाहिँ कतिखेर गर्ने त भन्दाखेरि यो अहिले यसरी झऱ्यो, यो आयो, यो आयो, फेरि यसरी ब्रेक, यसरी यो लेभलमा कुनै त्यस्तो ब्रेकिङ सिनारियोहरू बन्यो भने चाहिँ होइन डब्लु प्याटर्न बन्नु पर्यो, रिभर्सल चार्ट प्याटर्न बन्नु पर्यो क्या एटलिस्ट। ओके, सो त्यस्तो किसिमको सिनारियोमा चाहिँ हामी फेरि बाई गर्न सक्छौँ। फर इक्जाम्पल तपाईँले यहाँ हेर्नुभयो भने यो यहाँ चाहिँ रिलेटिभली डब्लु प्याटर्न बनेको छ होइन, स्मलर डिग्रीमा र लार्जर डिग्रीमा पनि। सो यो किसिमको सिनारियो चाहिँ यो जोनमा हामीले देख्नुपर्छ, त्यतिखेर एभरेजिङ गर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ एभरेजिङ गर्न सकिने अवस्था चाहिँ यसमा छैन भनेर भन्न चाहेँ मैले। ओके, के दाई कोरिया लाइफजीले चाहिँ नमस्कार सर भन्नुहुन्छ। नमस्कार हजुर। प्योर मार्केटमा भल्युम पहिले जस्तो आश नगरौँ ठिक छ सर भनेर भन्नुभएको छ। प्योर भने स्टक भन्नुभएको कि के भन्नु त्यो चाहिँ थाहा भएन होइन। प्योर चाहिँ बिस्तारै यसले चाहिँ आफ्नो फर्म चाहिँ बिचमा एकचोटि नराम्रोसँग बिग्रेको थियो यसले, तर यसले यो वर्ल्ड कपमा मैले भन्ने गर्छु नि बेला बेलामा तपाईँको अर्जेन्टिना हार्ने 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 स्थिति हुन्छ, तर एकदम लास्ट मिनटमा कमब्याक गर्ने र फाइनलसम्म पुग्यो। खैर फाइनल त स्पेनले जित्यो होइन, तैपनि अर्जेन्टिनाको चाहिँ स्टाइलमा चाहिँ यो चाहिँ प्योर पनि अहिले चाहिँ बेरिस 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 गइरहेको थियो, तर कमब्याक गरेर बुलिस पो हुने हो कि भन्ने किसिमले सिनेरियोमा आइपुगेको छ। तर त्यसको लागि बाइङको लागि सिचुएसन अहिले तुरुन्तै बनिसकेको चाहिँ छैन। कम्तीमा पनि प्योर चाहिँ बाई गर्नुको लागि एज अ ट्रेडर होइन 930 ब्रेक गर्नुपर्छ। कति साथीहरूले के भन्नुहुन्छ भने यहीँ बाई गरेको भए त भइहाल्थ्यो नि भनेर भन्छ, यहीँ बाई गरेको भए त्यत्रो प्रफिट भइसक्यो हुन्थ्यो, अनि यहाँ आएर सेलिङ आउने ठाउँमा आएर बाई भन्छ। यस्तो भन्ने साथीहरू पनि छन् होइन। अब के भन्ने के है त। सो टेक्निकल एनालिसिसको जुन फन्डामेन्टल रुलहरू जुन छ त्यो रुलहरूलाई नै फलो नगर्ने साथीहरूले त अब जे भन्दा पनि भइ नै हाल्यो होइन। So but by the time ती साथीहरूले पनि बिस्तारै सिक्दै जानुहुन्छ, सिक्नु त पर्छ नै होइन, नसिक्यो भने त कामै भएन। ओके, सो त्यसपछि रामजी पौडेलजीले पनि नमस्कार भन्नुहुन्छ। इन्भेस्टरजीले अब के हुन्छ, अब के हुन्छ भन्नुभएको छ होइन। अब त्यसको मतलब उहाँले नेप्सेमा अब के हुन्छ भनेर भन्नुभयो होला होइन। ओ my God. So नेप्सेलाई एकचोटि सरसर्ती हेरिदिन्छु म। नेप्सेमा चाहिँ अब आज मैले लाइभ स्ट्रिममा पनि यहाँहरू समक्ष निवेदन गरेको थिएँ कि एउटा यसले चाहिँ एउटा सेलिङ प्रेसर आउने पोइन्टमा गएर ट्याब हानेको छ। यसलाई हामी के भन्छौँ, simply we call it order flow होइन। सो यो अर्डर फ्लोमा यसले रियाक्सन लिइरहेको छ, तर त्यस्तो धेरै डराइहाल्नु पर्ने, ल बर्बाद भयो भन्ने किसिमको त्यस्तो चाहिँ छैन होइन। यो अब यो जोन नै के त भन्दाखेरि सेलिङ प्रेसर आउने जोन हो के साथीहरू होइन। सो सेलिङ प्रेसर आउने ठाउँमा सेलिङ प्रेसर आइराखेको छ। So we have to take it very natural. अब यो सेलिङलाई चाहिँ मार्केटलाई अब्जर्भ गर्नु पर्यो, it takes little bit time होइन। सिम्पली यति कुरा हो कि let's think that कि यो जुन अप मुभ छ यसको चाहिँ तपाईँको 50% भन्दा तल चाहिँ नआओस्। यो भनेको मतलब मोरलेस यो लेभलभन्दा यतिभन्दा तल नआयो भने त हाम्रो लागि चाहिँ त्यो नै सुन्दर पक्ष हुन्छ क्या आउँदा दिनमा भविष्यको एउटा बुलिस र्यालीको लागि होइन। सो अहिलेलाई त्यस्तो डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन साथीहरू, हल्का सेलिङ प्रेसर चाहिँ आएको छ। Let's see coming up डेजमा के कस्तो हुँदै जान्छ। बिहिबार शुक्रबार नेक्स्ट विकको activity. We don't want to see NEPSE falling below 2650, let's say that 2640 50 भन्दा तल नआइकन मार्केटले माथि माथि खेल्दै बसेर अपवर्ड स्ट्यान्ड चाहिँ लिन सक्यो र 2800 ब्रेक गर्न सक्यो भने that will be झिङ्गे लाला है त साथीहरू। ओके, सो फ्रेन्ड्स, त्यसपछि राजन खत्रीजीले चाहिँ हट साइन दिनुभएको छ, thank you very much. Padam सुन्दरजीले चाहिँ thank you sir भन्नुभएको छ, you are most welcome हजुर। सन्तोषजीले पनि नम्बर अफ हट साइन दिनुभएको छ। शरद सर हजुरले थम्सअप दिइराख्नुहुन्छ, I am very much happy to see you होइन, you are regularly following our channel, thank you very much for being with us. Okay, एउटा पुरानो साथीले भन्दा नि नयाँ साथी हाम्रो इक थापा होइन, उहाँले चाहिँ अलिक अगाडिको रहेछ, मैले चाहिँ एड्रेस गरेको रहेनछु। युएनएचपिएल र युएमएचएल भन्नुभयो रहेछ होइन, कुन बेस्ट छ भनेर। Let me check these two stock है त, एकचोटि हामी चेक गरौँ त है त, सबै साथीहरूलाई काम लाग्छ। युएनएचपिएल के छ त? युएनएचपिएल एक ताका असाध्यै आउट पर्फर्म गरेको स्टक हो होइन। सो अब बिचमा यसमा अलिक कमजोरी देखा पर्न थाल्यो। यो कमजोरी के हो त भन्ने कुरा हामीले हेर्दाखेरि हुनसक्छ यसको फन्डामेन्टल्समा त्यही केही चेन्जहरू आउन थाल्यो कि होइन। जस्तो कि यसमा पहिलाको फन्डामेन्टल्सको तपाईँले हेर्नुभयो भने यसको चाहिँ इपिएस खासै त्यस्तो धेरै त रहेनछ होइन, 7सम्म पुगेको रहेछ, 5 छ होइन, खासै त्यस्तो डिफ्रेन्स त छैन, तर राम्रै पर्फर्म चाहिँ आउट पर्फर्म चाहिँ गरेको हो यसमा। यसले चाहिँ अप ट्रेन्डमा चाहिँ होइन, अहिले चाहिँ डाउन ट्रेन्ड लिएको छ। It looks like in stage 4 टाइपकोमा छ यो अहिले। That is why युएनएचपिएलमा अहिले चाहिँ एज अ ट्रेडर इन्ट्री गर्नको लागि चाहिँ त्यति उपयुक्त अवस्था चाहिँ यसमा छैन। 400को प्राइसमा छ, 500 पुगेर झर्दो क्रममा छ यो स्टक। त्यसपछि हामीले युएमएचएल हेरौँ। कम्पेरिटिभली तपाईँको चार्ट वाइज हेर्ने हो भने र जहाँसम्म लाग्छ यसको चाहिँ फन्डामेन्टल वाइज र चार्ट वाइज हेर्दाखेरि चाहिँ युएनएचपिएल भन्दा युएमएचएल चाहिँ अहिलेसम्मलाई फार मोर बेटर देखिन्छ। ओके, फार मोर बेटर देखिन्छ तुलनात्मक रूपमा हेर्ने हो भने हजुरले दिनुभएको दुईवटा स्टक मध्ये। ओके, युएमएचएल is better भन्न चाहे। ओके, त साथीहरू यहाँसम्म आइपुग्दाखेरि हजुरको जिज्ञासालाई त मैले एड्रेस गरेँ र मैले अघि पनि कुरा राखेको थिएँ तपाईँहरूलाई कि चाहिँ तपाईँहरूलाई एक दुईवटा बोनस स्टकहरू आउँदो दिनहरूमा क्लोजली अब्जर्भ गर्नुहोला, पैसा बनाउन सक्ने अपर्च्युनिटी बन्न सक्छ, टाइमिङ मिलाएर इन्ट्री गर्न सक्नुभयो भने पैसा बन्छ ती स्टकमा भनेर चाहिँ बन्ने सम्भावना निकै धेरै छ भनेर भन्न चाहेँ। एउटा स्टक चाहिँ एपिएचएललाई बडो ख्याल गरेर हेर्नु होला साथीहरू। अहिलेलाई चाहिँ यसमा अलिक सेलिङ प्रेसरहरू बेयर गर्नु परिरहेछ, अपसाइड रेजिस्टेन्सहरू एकदमै हाई छ होइन। यद्यपि ओके, यसको एउटा लेभल म दिन्छु हजुरहरूलाई कि 875को लेभल, 875को लेभल ब्रेक गरेर मार्केट माथि सस्टेन हुन सक्ने अवस्था भयो भने चाहिँ एपिएचएल एउटा चाहिँ बाई स्टकको रूपमा हाम्रो अगाडि आइपर्न सक्छ। यति कुरा चाहिँ हजुरहरूलाई चाहिँ मैले एपिएचएलको राखेँ। Based upon that chart analysis आफ्नो छँदैछ, सकिन्छ भने तपाईँले आफ्नो स्टक जब तपाईँ काम गर्न लाग्नुहुन्छ भने त्यो स्टकको फन्डामेन्टल कमसेकम एक आधा घन्टा फन्डामेन्टल्स पनि घोट लिनु पर्छ साथीहरू है त। एउटा यो स्टक मैले राखेँ, अर्को स्टक मैले तपाईँलाई राखेँ, यो त आइपिओ जेन्जी स्टक भइहाल्यो एपिएचएल अपोलो होइन। सो अर्को चाहिँ अब जेन्जी स्टकभन्दा बाहिरको स्टक है त रिधि। सो रिधिले पनि विगतका दिनहरूमा it has out performed होइन, कति साथीले राम्रै यसमा चाहिँ मौका छोपेको पनि होला। ओके, सो then after अहिले हामीले हेर्दाखेरि चाहिँ के छ त यसको स्थिति भन्ने हो भने चाहिँ यसले फेरि एउटा अर्को मोमेन्टम दिनको लागि तयारी गर्न थालेको हो कि भन्ने देखिन्छ। हुन त यो अहिले अब यो अलमोस्ट लाइक अल टाइम हाईतिरै छ, अल टाइम हाईतिर यही पोइन्टमा अहिले बाई गरिहाल्नु त्यो अलिकति बुद्धिमत्ता नहुन सक्छ। Let's wait for few more days होइन, हुनसक्छ हप्ता 10 दिन जति हुनसक्छ। यसलाई थोरै त्यहाँ चाहिँ पज लिन लगाएर त्यसपछि नेक्स्ट लेभलको तपाईँको बिल्टअप ब्रेकआउट हुन सक्यो भने चाहिँ that will be even more fantastic. Okay, so यो दुईवटा स्टक चाहिँ मैले हजुर अहिलेलाई हजुरहरूसँग राखेँ, okay, as a bonus stock. So भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। हाम्रो tradeschool.com मा यदि तपाईँ मेन्टरसिप जोइन गर्न चाहनुहुन्छ भने, यदि मेन्टरसिप तपाईँ जोइन गर्न चाहनुहुन्छ भने you are most welcome. tradeschool.com मा गएर तपाईँले मेन्टरसिप जोइन गर्नको लागि त्यहाँ विभिन्न प्लानहरू छ, त्यो प्लान तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ या चाहिँ सिधै तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779 for mentorship other details. Okay, वेबसाइटमा हेर्नुभयो भने त्यसमा पनि detail everything is over there. Even after that तपाईँलाई केही अझै क्ल्यारिफिकेसन चाहिन्छ भने you can contact me in a WhatsApp. Right, यति भन्दै साथीहरू भिडियोलाई एउटा थम्स अप चाहिँ दिन नभुल्नुहोला भन्ने यहाँहरू समक्षले अनुरोध गर्दै यहाँहरूसँग चाहिँ फेरि पनि मेरो भेटघाट हुने नै छ साथीहरू, सम्भवतः भोलिको लाइभ स्ट्रिमिङ पनि होला। ओके, सो त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।